पश्चिम चितवनको भरतपुर महानगरपालिका 27 धरमपुर जमुना घाटबाट राप्ती नदीमा माछा मार्न गएका दुई युवा बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय पर्साढापका सही प्रमोद यादवले दिएको जानकारी अनुसार नदीमा बेपत्ता हुनेमा भरतपुर 25 का 43 वर्षीय सञ्जीव चौधरी र भरतपुर 27 का 45 वर्षीय सुखबहादुर परियार रहेका छन्। उनीहरूसँग नदीमा माछा मार्न गएका सोही ठाउँका रोहित कुमार चौधरी भने पौडेर बाँच्न सफल भएको यादवले बताए। शुक्रबार दिउँसो 2 बजेदेखि बेपत्ता भएका युवाहरूको खोजी गरिए पनि हालसम्म भेटिएका छैनन्। शनिबार बिहान 6 बजेदेखि नै निकुञ्ज सुरक्षार्थ खटिएको नयाँ गोर्खागढका सेनाको 15 जनाको टोली डुङ्गामा बसेर खोजी थालेको छ। चितवन राष्ट्रिय निकुञ्जले दुईवटा हात्ती लगाएर बेपत्ताहरूको खोजी निकुञ्ज क्षेत्रमा गरेको छ। स्थानीय बोटेहरूले मेघौलीतर्फको क्षेत्रमा खोजी गरिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा पर्ने राप्ती नदीमा लाइसेन्स प्राप्त व्यक्तिले मात्रै माछा मार्न पाउँछन्, तर उनीहरू लाइसेन्स प्राप्त व्यक्तिहरू नभएको सही यादवले जानकारी दिए। उनीहरू अनधिकृत रूपमा तीजको मौका छोपेर नदीमा पसेको यादवले बताए।